म भर्खरै मैले साझा सवाल हेरेको, यो हाम्रो यो चोर शेरबहादुर देउवाको साझा सवाल यहाँ मैले हेरिरहेको छु अहिले भर्खरै। म एक्चुअली दुबईमा काम गर्ने मान्छे हो, म सामान्य काम गरेर आफ्नो घर परिवार चलाउने मान्छे। यसको यो इन्टरभ्यू, यो जनताले सोधेका प्रश्नको उत्तर यसले दिएको देख्दा मलाई, म सुतिरहेको थिएँ, म जुर्क उठेँ अहिले, मलाई आगो बल्यो, भित्र आगो बल्यो। यस्तो मान्छे नेपालमा प्रधानमन्त्री कसरी भयो, कसरी हुन्छ नि यस्तो मान्छेहरू प्रधानमन्त्री? मलाई अहिले भित्र आगो बलिरहेको छ भित्र, मैले के गरौँ कसो गरौँ, म अहिले भेट्यो भने अहिले छप्काइदिउँ जस्तो लागिरहेको छ प्रधानमन्त्री। यस्तै प्रधानमन्त्री हुन्छ? मेरो घरमा यसलाई मैले पालेको पनि जागिर दिने यसलाई। यदि यो पालेको लागि इन्टरभ्यूको लागि मेरो घरमा आयो भने मेरो घरको पाले हुन लायकको मान्छे छैन। यसले नेपालमा प्रधानमन्त्री बनेर 3.5 करोड जनताहरूलाई नचाइराखेको छ। यस्तो चोर पनि प्रधानमन्त्री हुन्छ? मैले के गरौँ, मलाई अति भइसक्यो, म अरू मैले केही गर्न सक्दिनँ। अहिले भर्खरै मैले यसको नाम लेखेर आज रुममै म पुत्ला जलाउँछु। यसको नाम यो चोर, यो चोर, यस्तो चोर प्रधानमन्त्री खाने यो चोर। मलाई अति भइसक्यो। शेरबहादुर देउवा, शेरबहादुर देउवा, शेरबहादुर देउवा, मैले यहाँ यसको नाम लेखेको छु। यो चोरको मेरो तर्फबाट तँ चोरलाई मैले गिफ्ट दिँदैछु आज, एउटा गिफ्ट। यहाँबाट मैले अरू केही गर्न सक्दिनँ दुबईबाट अहिले भर्खरै। यो चोरलाई मेरो तर्फबाट यो गिफ्ट हो, यो शेरबहादुर देउवा। यस्तो है, यो चोरको यो मैले पुत्ला जलाएको, यसको मैले कार्य क्रियाक्रम गरेको, यो भनेको क्रियाक्रम गरेको चोरको, के चोर भनेको क्रियाक्रम गरेको मैले चोरलाई। मलाई अति भर्खर आगो बलिरहेको थियो। यस्तो नेपालको प्रधानमन्त्री हुन्छ? यस्ता प्रधानमन्त्री भएसम्म हामी जस्ता मान्छे विदेश आक्वाई गर्ने, अर्काको देशमा भाँडा माझ्ने, साफो गर्ने, टोयलेट सफा गर्ने, यस्तै हो हाम्रो काम भनेको। कहिल्यै देश हाम्रो नेपाल कहिले पनि विकसित हुँदैन। यी जबसम्म यी चोरहरू मर्दैनन् तबसम्म विकसित हुँदैन। यिनीहरूलाई मार्नुपर्छ सबभन्दा पहिला। अति भइसक्यो, अति भइसक्यो।